आँगनमा मोटर बाटो पुर्याउने प्रधानमन्त्रीप्रति जनताहरू किन आक्रोशित छन्? उसको घरमा पानीको धारो पानी खसालिदिएको छ, उसको घरको तगेरामा मोटर बाटो पुर्याइदिएको छ, घरकै नजिक क्याम्पस स्थापना गरिदिएको छ, स्वास्थ्य चौकी स्वास्थ्य अस्पताल निर्माण गरिदिएको छ, सबै गएको छ, कुलो पाँदो पँधेरो सबै बाटो पिच भएको छ, तर थुप्रै विकास भएको छ, तर पनि जनता किन सन्तुष्ट हुन सकिरहेको छैन?
त्यसपछि जनता मूर्ख हुनु त।
पूर्वाधार विकास राम्रो भइरहेको छ, गाउँका चाहिँ होइन आँगनहरूमा चाहिँ मोटर बाटो पुगिरहेको छ, गाउँमा चाहिँ सिंहदरबार गइसकेर गाउँ थुप्रै विकास हुँदा पनि होइन त्यो नेगेटिभ कालो बादल मात्रै देखिन किन भइरहेछ यस्तो? विकास पुगेर पनि मान्छे किन मूलधारका राजनीतिक पार्टी नेतृत्वप्रति किन गाली गरिरहेका छन्? गर्दा गर्दै पनि आलोचना किन खेप्न परिरहेको छ त? विकास किन विकास भइरहेछ? यो अझै ओली नेतृत्वमा हुँदाखेरिको प्रश्न मात्रै होइन, भोलि देउवा आउला, भोलि अर्कै आउला, रविहरू नै आउलान् के ल मान्नुहोस्। राम्रो कामको त राम्रो हो भने प्रशंसा गर्नु, यो जति बेला पनि अँध्यारो देख्ने प्रवृत्ति किन हाबी भइरहेको छ? यो धारा प्रवृत्ति, नकारात्मक धारा प्रवृत्ति कसरी विकास भइरहेको छ भन्ने कुराको अब नयाँ अनुसन्धान गर्नुपर्ने विषय आयो। पत्रकार।